हामीले स्थानीय तहको कुरा गर्दैछौँ। अहिलेसम्म पहिला पनि स्थानीय निकायको रूपमा थिए स्थानीय तह, होइन? 7 नम्बर अहिलेसम्म पिछडिएको कुरामा अलिकति कमजोर पनि छ भन्नुभयो। अहिलेसम्म हामीले समग्र अघि पनि यो अधिकार बाँडफाँडको कुरा, मेन्टालिटीको कुरा, होइन, शासकहरूको मेन्टालिटीको कुरा गरेर आयो। हाम्रो यहाँ समस्या चाहिँ कहाँ देख्नुहुन्छ, पोलिसीमा वा नेतृत्वमा?
अब हेर्नुहोस् है, सुदूरपश्चिमको कुरा गर्ने हो भने त्यो क्षेत्रले ठुल्ठुला राजनीतिज्ञहरू जन्माएको छ। पहिलेको कुरा गर्नुहोस्, डाक्टर केआई सिंह त्यहाँकै हुन्, शिवराज पन्त पहिले 15 सालमा गरेर आएका उनी त्यहाँकै हुन्। अब त्यसपछि पञ्चायतकालमादेखि लिएर यो बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि पनि प्रधानमन्त्री हुनुभएका लोकेन्द्र बहादुर चन्दजी पनि त्यहाँकै हुनुहुन्छ।
वर्तमान प्रधानमन्त्री पनि।
अहिले चौथोचोटि प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवाजी डडेलधुराकै हुनुहुन्छ, होइन? राजनीतिक नेतृत्व चाहिँ ठुल्ठुला चाहिँ उत्पन्न गर्यो। विभिन्न व्यवस्थामा नेतृत्व लिएका व्यक्तिहरू यिनीहरू नै हुन् नि त, होइन? तर राजनीतिक ठुलो छलाङ पनि देशले लियो, परिवर्तन ठुलो भयो, तर त्यो क्षेत्रले चाहिँ आर्थिक उन्नतिको दृष्टिकोणले कायापलट गर्न सकेन, होइन?
यो विकासको बाधक चाहिँ को बन्यो त?
अब त्यो भनेपछि सधैँ उपेक्षित भयो। अब तपाईँलाई म भनिदिउँ कि अछाम जिल्लाको मङ्गलसैन भन्ने ठाउँमा मोटर पुग्न थालेको 4-5 वर्ष पनि भएको छैन। हेर्नुहोस्, मोटरको आवाज बल्ल सुन्दा म आफै मेरो बाउआमाले अछाम जिल्लामै जन्मिया हुँ, तपाईँले राम्रो प्रतिनिधि चान्नुभयो मलाई। म 9 वर्षको उमेरमा मेरो साइलो बुवा स्वर्गीय कृष्णबहादुर रावलले मलाई लिएर आउनुभयो। म राजापुर हुँदै कतर्निया घाट भारतमा रेल चढ्नको लागि 9 दिन हिँडेको छु। हेर्नुहोस्, त्यसरी आएको छु र मोटर चढ्न र मङ्गलसेन पुग्न थालेको आज 3-4 वर्षभन्दा बढी भएको छैन। यस्तो क्षेत्र हो र उपेक्षित क्षेत्र हो यो।
तपाईँ जस्तो धेरै व्यक्तिहरू त्यस्ता हुनुहुन्छ, तर एउटा कुरा भन्नु, त्यसो भए नेतृत्वले नै बेमानी गर्यो।
नेतृत्वले बेइमानी भने यो चाहिँ समग्र देशमै यो पिछडिएको क्षेत्र भयो, ध्यानै पाएन, अरू अरू ठाउँमा अरू अरू कुरामै ऊ भयो। र अहिले चाहिँ आएर प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना भइसकेपछि अब राजा राजतन्त्रलाई पनि विदा गरिसकेपछि पनि केही खास तात्विक अन्तर हुन सकेको छैन। यसमा चाहिँ म के भन्छु भने राजनीतिक अस्थिरता। तपाईँ आफै भन्नुहोस्, विगतका वर्षहरूदेखि गऱ्यौँ भने एउटा सरकारको सरदर आयु कति? 9 महिना, 10 महिना। अब यस्तो हुन्छ, त्यो 9-10 महिनामा जुन प्रधानमन्त्री हुनुहुन्छ, जुन उहाँका मन्त्रीहरू हुनुहुन्छ, उहाँको चाहिँ कसरी बसिरहने र बाहिर बसेकाहरूले कति चाँडो फाल्ने बाहेक केही कुरा हुन्छ। र अस्तिको कुरा गर्ने हो भने त प्रचण्डजी चाहिँ बिदा हुने बेलाको 8-10 दिन अगाडि मात्र पनि केही मन्त्रीहरू भए, उप प्रधानमन्त्री भए।
हामी अब
उप प्रधानमन्त्री गच्छेदारजी त देउवाजीसँग पनि उप आउनुभयो
हामी फेरि विषयमा जाउँ। जस्तो अबको यो विगत हेर्दा, सुदूरपश्चिमकै कुरा गरौँ, विगत हेर्दा अबको जनप्रतिनिधि जो निर्वाचित हुँदैछन् उनीहरूको भूमिका कस्तो हुनुपर्छ त?
हो। तलबाट पनि तपाईँको रामेश्वरजीले पनि भन्नुभयो, मल्लिकजीले पनि, तलबाट पनि जनताहरूले सक्षम नेतृत्व छान्ने चाहिँ अवसर पाउनुपर्छ, सक्षम हुनुपर्छ। म यो कुरामा चाहिँ विश्वस्त छु कि सबै केन्द्रले हस्तक्षेप गरेर सबै कुरा केन्द्रले गरिदिनु पर्ने होइन, तर जुन क्षेत्रमा केही पनि छैन, सम्भाव्यता त छन्, गर्न सकिने छन्, तर क्षमता छैन भने केन्द्रले इन्टरभेन गर्नै पर्छ, गर्नै पर्छ।
त्यो त दिनुपर्छ।
तर त्यो चाहिँ तपाईँको सधैँको लागि होइन। जस्तै हामी अनुदानका कुरा गर्छौँ होइन, अनुदान पनि सधैँका लागि अनुदान दिएर मान्छेलाई चाहिँ परजीवी बनाउनु हुँदैन, तर केही समयको लागि अनुदान केन्द्रीय हस्तक्षेप भयो भने यस्ता क्षेत्र अगाडि बढ्न सक्छन्। जस्तै तपाईँ आर्थिक विकासका कुरा गर्ने विभिन्न देशका हुन् भन्यो भने प्रारम्भिक अवस्थामा सरकारले नै हस्तक्षेप गरेका हुन्छ होइन, इँटादेखि लिएर जुत्ता बनाउने आदि इत्यादि काममा सरकार नै लागेको हुन्छ। तर जब आर्थिक विकास बढ्दै जान्छ, औद्योगिकरण बढ्दै जान्छ, तब सरकार पछि हटेर निजी क्षेत्र प्रोत्साहित भएर अगाडि जान्छ। किनभने निजी क्षेत्र त जहाँ उसले पैसा बनाउन सक्दैन, जहाँ सुविधापूर्वक उसले कार्य सञ्चालन गर्न सक्दैन, त्यहाँ जाँदैन नि त। यो प्रारम्भिक अवस्थामा सरकारको हस्तक्षेप र सरकारले नै अग्रणी भूमिका खेल्नुपर्छ। त्यसैले यस्ता क्षेत्र, पिछडिएका क्षेत्र आदि इत्यादिमा सिपको विकास, जस्तै भनौँ नि इन्फ्रास्ट्रक्चर, फिजिकल इन्फ्रास्ट्रक्चर को चाहिँ क्रिएसन होइन, मात्र एउटा कुरा होइन, इन्स्टिट्युसनल सोसियल इन्फ्रास्ट्रक्चर आदि इत्यादि हुन्छन्। अहिले चाहिँ स्थानीय तहमा कानुन विधि विधानको चाहिँ अभाव पनि छ नि त, छैन त? त्यो साथसाथै सिप र आदि इत्यादिको पनि हुनुपर्छ। यस्तो अवस्थामा केन्द्रीय हस्तक्षेप अनिवार्य हुन्छ, तर त्यो सधैँको लागि assistance from the centre in perpetuity, सधैँको लागि बगिरहने भयो भने त्यो परजीवी बनाउने काम हुन्छ। तर केही हदसम्म चाहिँ आवश्यक छ, केही वर्षसम्म यो 7 नम्बर जस्तो पिछडिएको क्षेत्रले होइन आवश्यक चाहिँ सहयोग केन्द्रबाट पाउनै पर्छ।